भदौ 29 गते पहिला पहिला भदौ 4 गते मनाइने गरेको बाल दिवस नेपालको सरेर भदौ 29 मा पुगेको छ। धेरै विद्यालयहरूले, बाल क्लबहरूले र विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू आयोजना गर्छन्। यस दिन बालबालिकालाई लक्षित गरेर बाल अधिकारका बारेमा धेरै नाराहरू उकालिन्छन्, ब्यानरहरू हुन्छन्, जुलुस निकालिन्छन्, गोष्ठी हुन्छ, सेमिनार हुन्छ, कार्यक्रमहरू हुन्छन्। ती सहर बजार केन्द्रित स्कुलका, बाल क्लबका, सङ्घ संस्थाका कार्यक्रमहरूले देशभरिका सम्पूर्ण बालबालिकाहरूलाई सम्बोधन गर्न सक्छ त, गरिराखेको छ त? यहाँ बुझ्नुपर्ने कुरा यो छ। खासमा बालबालिका भनेका को हुन् त भन्दा हाम्रो कानुनले 16 वर्षदेखि मुनिका केटाकेटीहरूलाई बालबालिका भनेर परिभाषित गरेको छ। यस अर्थमा किशोर भएका केटाकेटी पनि यही श्रेणीमै आउँछन्, बालबालिका भित्रै पर्छन्। हाम्रो देशमा बाल अधिकार बाल अधिकार भनिन्छ, त्यो नारामा भनिन्छ, व्यवहारमा साँच्चै देखिएको छ त बाल अधिकार? मैले अघि नै भने नि, केही सहर केन्द्रित विद्यालयहरूमा राम्रो अवस्था होला, नत्र भने धेरै ठाउँमा बालबालिकाको अवस्था ठिक छैन, एकदमै दुःखद अवस्थामा छन्, हैन, पीडित छन्। विभिन्न जोखिमपूर्ण काममा बाल मजदुरहरू प्रयोग भएका छन्, बाल श्रम गराइन्छ होटेलहरूमा, यातायातमा, विभिन्न ठाउँहरूमा, कल कारखानामा, अनि त्यसमा पनि ज्याला मजदुरीमा पनि शोषण गरिन्छ। इभन सार्वजनिक यातायातमा के हो, नानीको पनि सिट लिइदिने हो यो भनिन्छ, सिट लिने हो भने भाडा दिनुहोस्। र कतिपय ठाउँमा त उभिएकै बालबालिकालाई पनि यो यत्रो ठुलो छ, यसको त भाडा लाग्छ भनेर भाडामा झगडा परेको, चर्काचर्की परेको धेरै पटक हामीले सुनेका छौँ। बालबालिकाको लागि भनेर कुनै पनि सिट त्यहाँ सुरक्षित हुँदैन, हैन, चाहे उभिएर यात्रा गरोस् अथवा बस्यो भने त ऊ सिटमा बस्यो, ठुलो मान्छे भइगयो, उसले भाडा पुरै तिर्नु परिहाल्यो। यस्तो अवस्था छ। खोइ त बाल अधिकार? बिहान स्कुल गएको बच्चो भरे बेलुका फर्किन्छ कि फर्किँदैन, त्यो तुइन चुडिएर ती तल झर्ने हो कि होइन? धेरै विकट भेगहरूको अवस्था, विशेष पश्चिम नेपालमा दुर्गम गाउँहरूको अवस्था अहिले पनि यस्तो छ। ती बालबालिका भरे बेलुका फर्किन्छन् फर्किँदैनन्, सही सलामत होइन, ठिक अवस्थामा आउँछन् कि आउँदैनन्? त्यो सहरमा गरिएका गोष्ठीहरूले यो सम्बोधन गरेको छ, गर्न सक्छ, गरिराखेको छ, पुगेको छ। खै बाल अधिकार? सहर बजारतिर अहिले त फेरि बाल अधिकारको नाममा बालबच्चाहरू धेरै नै बाठा पनि भइसकेका छन् नि त। यो हाम्रो बाल अधिकार हो भनेर झगडा गर्ने बच्चाहरू छुनै नहुने, शिक्षकले पिट्यो भने, गाली गर्यो भने भएकोभन्दा धेरै बनाएर लाने, मिडियामा पुर्याउने, बाबुआमालाई बोलाएर ल्याउने। अनि स्कुलहरूले पनि बच्चा त भगवान् हो नि त, ग्राहक हो, अनि त्यस्ता टिचर मुला त फटिचर हुन् नि त, कति पाइन्छ पाइन्छ बेरोजगारहरू, त्यस्ता किसिमको अवस्था पनि छन्। अनि त्यहाँ पनि त साँचो अर्थमा बाल अधिकारको रक्षा भएको छ, साँच्चै बाल अधिकारको हनन नै गरेका छन् ती टिचरहरूले, बुझिएको छ कुरा हो। कुनै ठाउँमा त्यस्तो पनि भएको होला, शिक्षकहरूले पनि पाशविक व्यवहार गरेका पनि होलान्, नभएको पनि होइन। कुनै ठाउँमा बढी नै जान्ने छन् बच्चाहरू बाल अधिकारका सम्बन्धमा, कुनै ठाउँमा बोरा बोकेर स्कुल जानुपर्ने ठाउँ छ, कुनै ठाउँमा त त्यो बोरा बोक्ने, नदी तर्ने, तुइन तर्ने ठाउँ पनि छैन भनेको बच्चाहरू भेडीगोठमा छन्, होइन, काहीँ पनि उनीहरूले पढ्ने ठाउँै छैन, अप्ठ्यारो छ। कति सरकारी स्कुल छ, शिक्षक नभएका स्कुलहरू छन्, त्यत्तिकै शिक्षक तलब खान्छन्, बच्चा दिनभरि धुलामा खेल्छन्, केही नजानी पास हुन्छन्। यो खालको अवस्था पनि छ। खोइ बाल अधिकार कहाँ छ? बाल अधिकार, बालबालिकाको भविष्य कता गइरहेको छ, कसले बुझेको छ? लेख्न पाउने अधिकार, पढ्न पाउने अधिकार, आफ्ना कुरा सही ढङ्गले अभिव्यक्त गर्न पाउने अधिकार, त्यो त खोसिएको छ। यसको सुरुवात हामीले घरबाटै गरेका छौँ नि, होइन? जे कुरा पनि हामी सानो भइन्जेल उनीहरूलाई लाद्छौँ। अलि ठुला दाजु दिदीले पनि गाली गर्ने, घोक्र्याउने, होइन, पिटपाट पार्ने। अनि स्कुलमै पनि अलि सिनियर कक्षाका, ठुला कक्षाकाहरूले साना कक्षाकाहरूलाई त्यस्तै व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने। अनि घरमै पनि बाउले आमाले जसले पनि ठुलाहरूले, अभिभावकहरूले, होइन, है त फुच्चे जान्ने हुने भन्ने, उनीहरूको कुराको सुनवाई नहुने। अनि बाउले ल यो चुरोट सरकारले भन्ने, चुरोट खाने, रक्सी पिउने, अनि छोराले त्यही काम गर्न नहुने, होइन? भनेको उसका छेउमा ठुलाले चाहिँ जे पनि गर्न हुने, स्वतन्त्र हुने, ठुला चाहिँ छुट हुने, ठुलाले चाहिँ अनुशासनमा बस्नु पर्दैन। त्यो बच्चालाई त्यही सिकाउने हो, त्यही संस्कार दिने हो र अनि तँलाई मैले यही सिकाएको थियो भनेर उल्टै गाली गर्ने, होइन? बच्चामा पनि त विभिन्न किसिमका क्युरियोसिटी हुन्छन्, होइन, उत्सुकता हुन्छन्, उनीहरूलाई जान्ने रहर लाग्छ। त्यस्ता कुराहरू सही ढङ्गले कतिपय ठाउँमा साथी बनेर, होइन, कतिपय ठाउँमा अभिभावक पनि हुनुपर्छ, कतिपय ठाउँमा साथी पनि हुनुपर्छ। सबै तरिकाले उनीहरूलाई बुझेर उनीहरूको सर्वाङ्गीण विकासको लागि सबैले सोच्नुपर्ने होइन। कतै लादिएको छ, त्यो लादिएको कारणले गर्दाखेरि बच्चा के कल्पना गर्छ भन्दा आफू ठुलो भएको कल्पना गर्छ र ती सबैसँग बदला लिएको कल्पना गर्छ बच्चाले। यो वास्तविकता हो। अनि अहिलेबाट उसले बदला लिएको, आफू ठुलो भएको, उनीहरूलाई कज्याएको कल्पना गर्नु भनेको खोइ बच्चामा नैतिकता? थोपरेर मात्रै हुँदैन, लादेर मात्रै हुँदैन नि त। उनीहरूको बाल अधिकारको रक्षा पनि गर्नुपर्छ, अधिकारको दुरुपयोग पनि हुनु हुँदैन, होइन? उनीहरूलाई कसैले थिचोमिचो पनि गर्नु हुँदैन, अन्याय शोषणमा पनि पर्नु हुँदैन। अनि यी सबै कुराहरूको सम्बोधन चाहिँ सबैतिरबाट हुनु पर्यो नि त। हरेक बुद्धिजीवी वर्गले, होइन, व्यक्तिगत तवरमा, सामाजिक तवरमा, पारिवारिक तवरमा, होइन, अनि देशव्यापी रूपमा, अनि हाम्रो देशको कानुनले, संविधानले जुन व्यवस्था गरेको छ त्यो चाहिँ व्यवहारमा लागू हुनु पर्यो। अनि सरकार सजग हुनु पर्यो। अनि साँच्चै नै सबैतिर बाल अधिकारको बहाली हुनु पर्यो नि त, होइन? सम्पूर्ण बच्चाहरू सुनिश्चित ढङ्गले स्कुल गएर पढ्न लेख्न पाउने वातावरण हुनु पर्यो। स्कुल गएर फर्किए कि छोरी फर्किन्छ कि फर्किन्न, बलात्कृत हुन्छ कि उखुबारीमा फालिन्छ कि जङ्गलमा मारिन्छ कि, त्यो थाहा छैन। खोइ कता छ सुरक्षा, कता छ बाल अधिकार? यस्ता कुराहरू धेरै छन् व्यथितिहरू। अनि हरेक वर्ष सेमिनार गरिन्छ, गोष्ठी गरिन्छ, हरेक वर्ष बाल अधिकार बाल अधिकार भनिन्छ, बच्चाहरूलाई पढाइन्छ, सिकाइन्छ, कार्यक्रम गराइन्छ, एकछिन रमाइलो गराइन्छ, घर फर्काइन्छ, अनि फेरि अवस्था उस्ताको उस्तै। यस्तो तरिकाले बाल अधिकार नारामा मात्रै सीमित पारेर बालबालिकाको भविष्य बन्छ, बालबालिकामा त्यो अधिकार लागू हुन्छ, मुखले मात्रै बाल अधिकार भन्ने। अनि यसतर्फ चाहिँ हामी सबैले सोच्ने कि नसोच्ने, कसले सोच्ने? अब सरकारले नै सोचिदियोस्, सरकारले नै गरिदियोस् मात्रै भन्ने हो। सरकारलाई दबाब त दिनुपर्छ, तर दबाब दिने हाम्रो तरिका पनि के छ भन्दा टायर बाल्ने, होइन, बन्द गर्ने, हडताल गर्ने, त्यसरी होइन नि त, सही ढङ्गले जानु पर्यो। अनि बालबालिकाको नामबाट हात्ती दाँते संस्थाहरू छन् धेरै, कुनै कुनै होलान् राम्रा संस्थाहरू पनि सही ढङ्गमा बालबालिकाको विकासका लागि खोलिएका, तर ती डलर कमाउन खोलिएका संस्थाहरूले पनि त्यहीँभित्र बालबालिकाको बीच बेचबिखन हुन्छ, त्यहीँभित्र उनीहरूको अस्मिता लुटिन्छ, त्यहीँभित्र उनीहरूको श्रम शोषण हुन्छ। यस्ता बेला बखत यस्ता घटनाहरू हामीले सुनेका छौँ, देखेका छौँ, पढेका छौँ, तर पनि ठोस कदम कहिले पनि चालिँदैन। जबसम्म एउटा ठोस कदम चालिँदैन, देशव्यापी रूपमा यो अभियान थालिँदैन, होइन, तबसम्म हामीले बाल अधिकार भन्नु व्यर्थ छ र बाल दिवस मनाउनु पनि व्यर्थ छ। मलाई त जहाँसम्म यस्तै लाग्छ। त्यसैले हामी सबै सजग हौँ, हाम्रा छोराछोरीहरूको अनि हाम्रा वरिपरिका नानी बाबुहरूको सबैको भविष्य सुनिश्चित गर्नतिर हामी लागौँ, होइन।
आफ्नो छोराछोरीलाई मात्रै हेर्ने, अरूका छोराछोरी कोही पनि होइनन् भन्ने, सक्नेहरूले पनि, सम्पत्ति हुनेहरूले पनि अर्काको छोराछोरीलाई चाहिँ कज्याउने, आफ्नै उमेरका छोराछोरीलाई आफ्नोलाई थैथै गरेर राख्ने, हैन, सानालाई हेप्ने, गरिब निमुखालाई हेप्ने, यो प्रवृत्ति त हामीले नै हो नि त। सबै सरकारले गरेको गल्ती मात्रै छैन नि त। यस्ता किसिमका कुराहरूलाई चाहिँ अन्त्य गर्दै लैजाने हो कि हामी चेतनशील प्राणी हुने कि मानवीय संवेदना हामीभित्र हुनुपर्ने हो कि? त्यति भइसकेपछि पो सही अर्थमा बाल दिवस हुन्छ त। भेडीगोठ जाने बच्चाले त्यो धुलोमा आफ्नो भविष्य देखिने कि होइन, ती चौरीका बथानमा देखिने कि गाईबस्तुका बथानमा आफ्नो भविष्य खोज्ने कि स्कुल जान पाउने, तुइन चढेर जाने कि राम्रोसँगले बाटोबाट पुलबाट जान पाउने? धेरै कुराहरू छन्, धेरै अनुत्तरित प्रश्नहरू छन्, हैन। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म विभिन्न दुर्गम भेगहरूमा बाल अधिकार पुगेकै छैन। त्यो नारा लगाएर मात्रै हुँदैन, बाल अधिकार सही अर्थमा पुग्नुपर्छ, सम्पूर्ण बालबालिकाहरूको भविष्य सुनिश्चित हुनुपर्छ, तब मात्रै बाल अधिकारको सार्थकता हुन्छ। यसमा हामी सबै नै सजग हुनुपर्छ, तदारुकताका साथ लाग्नुपर्छ, हैन। कुनै पनि ठाउँमा हामी आफैले पनि बाल श्रम शोषण गर्नु हुँदैन। यसका साथसाथै हामीले यस्तो किसिमको अवस्था काहीँ देख्यौँ भने एउटा चेतनशील नागरिकको हैसियतले, हैन, यस्ता कुराहरूको हामीले विरोध पनि गर्नुपर्छ, सम्बन्धित निकायहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। त्यहाँबाट कुनै कदम चालिएन भने दबाब पनि बनाउनुपर्छ। बच्चाहरूको लागि हामीले पनि समय निकाल्नुपर्छ, हाम्रा बच्चाको लागि मात्रै होइन, सही अर्थमा बाल अधिकार तब मात्र लागू हुन्छ। मैले आजको अडियोमा यति नै कुराहरू भन्न खोजेँ, हैन। सम्पूर्ण बालबालिकाहरूको भविष्य सुनिश्चित बनोस्, उज्जवल बनोस्। भोलिका देशका कर्णधारहरू प्लास्टिकका, हैन, थोत्रा प्लास्टिक बोरा रछ्यानमा भविष्य नखोजुन्, कुकुरसँग नसुतुन्, हैन। गल्लीका कुकुर र मान्छे सराबरी भएको छ। यस्तो खालको अवस्था भोलिका दिनहरूमा कुनै पनि कथित खाते जसलाई भन्छौँ हामी, त्यस्ताहरू नजन्मिउन्। यसरी बेवारिसे फालिएका बच्चाहरूको पनि संरक्षण होस्, सही अर्थमा बाल अधिकार सबैतिर पुगोस्। यहाँहरू सबैको समय शुभ रहोस्। मैले आजको सम्प्रेषणमा बाल दिवस सम्बद्ध कुरा नै बोलेकी छु। बाल दिवस भएकोले गर्दा यतिखेर मलाई मनमा लागेका कुराहरू मैले व्यक्त गरेँ। मेरो कुरासँग यहाँहरू कतिको सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। शुभ पल, नमस्कार।